हार्दिक नमन प्रिय मन। आज मैले एउटा कविता लिएर उपस्थित भएको छु र आज प्रस्तुत गरिने यो कविता चाहिँ शीर्षक छ म मौन छु र यो कविताका लेखक हुनुहुन्छ सिक्किम नाम्ची निवासी कमल सापकोटा। उहाँले लेखेको यो कविता आजको प्रस्तुतिमा मैले प्रस्तुत गर्न लागेको छु। यो पोडकास्टमा सुनेपछि आफ्नो प्रतिक्रिया त पक्कै राख्नुहोला र भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र सँगसँगै च्यानलमा नयाँ जोडिनु भएको छ वा च्यानल सब्सक्राइब गर्न बाँकी रहेको छ भने कृपया च्यानल सब्सक्राइब गरी मसँग जोडिनुहोला भन्दै मैले कविता सुरु गरेँ। ल, म मौन छु, शब्दहरू छैनन्। म मौन छु, शब्दहरू छैनन्, तर म भित्र गुन्जन छ, तर म भित्र गुन्जन छ, भित्र कतै शून्यको त्यो गर्भगुफामा, भित्र कतै शून्यको त्यो गर्भगुफामा। न आँखाले देखिने कुनै रूप छ, न आँखाले देखिने कुनै रूप छ, न कानले सुन्न सकिने आवाज, न आँखाले देखिने कुनै रूप छ, न कानले सुन्न सकिने आवाज, तर अनुभूति हुन्छ, तर अनुभूति हुन्छ एक अनुपस्थितिमा उपस्थितको सत्य, तर अनुभूति हुन्छ एक अनुपस्थितिमा उपस्थितको सत्य। कसले सोध्छ ईश्वर कहाँ छन्? कसले सोध्छ ईश्वर कहाँ छन्? मैले मुस्कुराउँदै भन्ने गर्छु। कसैले सोध्छ ईश्वर कहाँ छन्? मैले मुस्कुराउँदै भन्ने गर्छु, सायद त्यहाँ जहाँ प्रश्न शान्त हुन्छ, सायद त्यहाँ जहाँ प्रश्न शान्त हुन्छ। न मन्दिरको घन्टी बज्छ, न मन्दिरको घन्टी बज्छ, न श्लोकको उच्चारण नै सुनिन्छ, न मन्दिरको घन्टी बज्छ, न श्लोकको उच्चारण सुनिन्छ, तर हृदयको कम्पनमा बसेको हुन्छ चुपचाप चेतन, तर हृदयको कम्पनमा बसेको हुन्छ चुपचाप चेतन। साँझ ढल्दै जाँदा सूर्य फक्रन्छ शून्यतामा, साँझ ढल्दै जाँदा सूर्य फर्कन्छ शून्यतामा, र म बुझ्छु प्रकाश आफै अस्ताउँछ। साँझ ढल्दै जाँदा सूर्य फर्कन्छ शून्यतामा, र म बुझ्छु प्रकाश आफै अस्ताउँछ अन्धकारमा विलीन भएर, प्रकाश आफै अस्ताउँछ अन्धकारमा विलीन भएर। ईश्वर त कुनै ठाउँ होइन, ईश्वर त कुनै ठाउँ होइन, कुनै मूर्ति पनि त होइन, ऊ त त्यो अनुभूति हो जहाँ म र तिमी भिन्न रहँदैनौँ। ईश्वर त कुनै ठाउँ होइन, कुनै मूर्ति पनि त होइन, ऊ त त्यो अनुभूति हो जहाँ म र तिमी भिन्न रहँदैनौँ। त्यो म जो भित्र छ, त्यो म जो भित्र छ, सायद ऊ नै हो म, सायद ऊ नै हो म, सद्गुरु चेतना वा अनन्त ब्रह्मको क्षणिक अंश। त्यो म जो भित्र छ, सायद ऊ नै हो म, सद्गुरु चेतना वा अनन्त ब्रह्मको क्षणिक अंश। म मौन छु शब्दहरू हराएर, म मौन छु शब्दहरू हराएर, किनकि म अझै सत्य हुनलाई सधैँ मौन रहन चाहन्छु, किनकि म सधैँ सत्य हुनलाई सधैँ मौन रहन चाहन्छु, सधैँ मौन रहन चाहन्छु। हवस्, धन्यवाद। समय दिएर सुनिदिनु भयो, आभारी छु प्रिय मन।